Hi everyone, आज पनि म चाहिँ माइन्डसेटको बारेमा कुरा गर्न जाँदैछु। सो माइन्डसेट पनि कसरी भन्दाखेरि हाम्रो राजनीति अथवा राजनीतिज्ञहरू अथवा लिडर्सको माइन्डसेट के कस्तो छ मेरो रिफ्लेक्सनको अनुसार र त्यसलाई हामीले चाहिँ कसरी युज गर्न सक्छौँ अथवा त्यसबाट हामीले के सिक्न सक्छौँ भन्ने कुरा। So let's start with Balen, होइन? बालेनलाई चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि the uncompromising disruptor. उहाँमा पिपल प्लिजिङ निड छँदै छैन। उहाँले आफ्नो वरिपरिको मान्छेलाई खुसी पार्नुपर्छ, उसको चित्त बुझाउनुपर्छ अथवा उसले चित्त दुखाउला कि भन्ने डर छैन। सो उहाँको माइन्डमा एउटा गोल फिक्स्ड भएपछि चाहिँ is driven very internally. मलाई त्यो काम गर्नु छ, मलाई त्यो गोलसम्म पुग्नुपर्छ अथवा मैले त्यो गोल प्राप्ति गरेँ भने चाहिँ what kind of an impact will I have, मलाई चाहिँ कस्तो खालको फुलफिलमेन्ट हुन्छ, that's how he's driven. He is very internally driven. कहीँबाट बाहिरबाट भ्यालिडेसन्सहरू चाहिएन। अनि उहाँमा करेज पनि छ है। सो ओल्ड सिस्टम्सलाई डिमोलिस गरेर नयाँ सिस्टममा आउनलाई चाहिँ उहाँलाई खासै त्यति डर लाग्दैन। चेन्ज भन्ने बित्तिकै हामी सबैजनालाई अलिक डर लागिरहेको हुन्छ अथवा धेरैजना, सबैजना नभन्नु, धेरैजनालाई चाहिँ चेन्ज भन्ने बित्तिकै अलिकति डर लाग्छ। तर उहाँको खुबी के भन्दाखेरि उहाँलाई चेन्जसँग त्यति डर छैन, पुरानो सिस्टम्सलाई डिमोलिस गर्नलाई पनि उहाँलाई त्यति डर लाग्दैन। सो it's उहाँको खुबी एज अ लिडर चाहिँ यो अप्रिसिएट गर्नै पर्छ। अनि जस्ट इमेजिन यसलाई प्रपरली युज गरियो भने अथवा हामीले भन्दा पनि उहाँले नै युज गर्नुभयो भने नि it could be an asset for the whole nation. अर्को केपी ओलीजीको कुरा गरौँ। I know यो सबैलाई थाहा भएकै कुरा हो, उहाँको ह्युमर चाहिँ is one of his biggest asset र फर्स्ट फ्यु इयर्स चाहिँ उहाँले यसलाई थुप्रै क्यास इन गर्नुभयो। ह्युमर, स्टोरी टेलिङ, मेटाफोर्सहरू युज गर्नुहुन्छ। अनि एनएलपीमा चाहिँ के पनि भनिन्छ भन्दाखेरि स्टोरिजहरूले चाहिँ मान्छेलाई ट्रान्समा पनि लिएर जान सक्छ कि। So what stories does is तपाईँको कम्प्लिट फोकस ग्र्याब गर्न सक्छ। अनि तपाईँले मेटाफोर्स युज गरेर चाहिँ मेसेज दिनुभयो भने तपाईँको प्रिफ्रन्टल कोर्टेक्सलाई बाइपास गरेर चाहिँ सिधै तपाईँको म्यामेलियन ब्रेन अथवा लिम्बिक ब्रेनसम्म पुग्न सक्छ कि। So stories are very effective. तपाईँलाई मेसेज दिनु छ, मेटाफोरिकली मेसेज दिनुभयो भने चाहिँ it's even more effective. र उहाँले यसलाई कम्प्लिटली एकदम इफेक्टिभली क्यास इन पनि गर्नुभयो। तर अफकोर्स तपाईँले स्टोरी टेलिङबाटै मात्र चाहिँ it's never political career चाहिँ सस्टेनेबल हुँदैन, यसलाई एक्सनमा पनि कन्भर्ट गर्नुपर्छ। तर it's a very effective tool. अनि एज अ एकदमै स्ट्रङ स्किल छ कि यसमा। अर्को उहाँको स्किल भनेको चाहिँ एउटा भिक्टोरियस माइन्डसेट छ उहाँको। कुनै पनि बेलामा चाहिँ उहाँ जति जति ठुलो सेटब्याक उहाँले फेस गर्नुभयो भने नि he can bounce back just like that. तपाईँको उहाँको इन्टरनल डायलग कस्तो होला मैले इमेजिन गर्न सक्छु, होइन? So it's never belittling oneself. त उहाँले आफूले आफूलाई सानो कहिले पनि भन्नुहुन्न, कहिले पनि सोच्दाखेरि पनि is always bigger than life. म लिडर हो, मैले चाहिँ यो देशलाई चलाउनु पर्छ। उहाँले डिफिट कहिले पनि एक्सेप्ट गर्नुहुन्न। अनि it can be used as a strength if used properly. र हाम्रै पर्सनल लाइफमा अथवा if you're a CEO leader सोच्न सक्नुहुन्छ नि त, तपाईँको आफ्नै कम्पनीमा पनि कसरी यो युज गर्न सक्नुहुन्छ। We face setbacks all the time. अनि it's very easy for us to feel down, feel bad about ourselves, feel guilty, feel shame. तर if you look at him, the way he bounces back, हरेक सेटब्याकबाट he comes back stronger अथवा he comes back louder. I don't know कति सस्टेनेबल छ, तर it's a skill हामीले सिक्न सक्ने। अब कतिसम्म चाहिँ जनताले उहाँलाई ट्रस्ट गरिरहनुहुन्छ भन्ने कुरा पोलिटिकल साइड बेग्लै हो, तर माइन्डसेटलाई मात्रै हेर्ने हो भने चाहिँ it can be very useful, very effective. अब प्रचण्डजीको कुरा गरौँ। प्रचण्डजीको पनि has a very expressive, emotionally expressive language. उहाँ इमोसनली एक्सप्रेसिभ भएको हुनाले पनि सायद त्यति मान्छेले फलो गर्नुभयो उहाँलाई जनयुद्धमा पनि। अनि comes off as very authentic, मनबाट बोल्नुहुन्छ। हामीले भन्छौँ नि लिडर्सहरूले, सबै लिडर्सहरूले झुट बोल्छ भनेर, तर इफेक्टिभ लिडर्सले झुट बोल्दाखेरि चाहिँ, I'm not saying good leaders है, lot of leaders can use, भनौँ न, झुटलाई पनि आफैले विश्वास गरेर बोल्यो भने चाहिँ it sounds very true, it sounds like it's coming from the heart. अनि he can be very emotional about it. So that's one of his strength.
अनि त्यसले चाहिँ तपाईँको टिमलाई मोबिलाइज गर्न, तपाईँको टिमलाई मोटिभेट गर्नलाई चाहिँ एकदमै हेल्प गर्छ। अर्को चाहिँ he is very adaptive, एकदम फ्लेक्सिबल। जुनै पनि सिचुएसनमा आफू कसरी सर्भाइभ हुने चाहिँ he can भनौँ न एकदम क्विकली एड्याप्ट। चाहे त्यो भनौँ जनयुद्धबाट गणतन्त्रमा आयो, गणतन्त्रबाट तपाईँको नेपाली कङ्ग्रेससँगै गठबन्धन गर्ने होस् अथवा तपाईँको अब अहिले जेनजी पनि मै हो भनेर गइरहनु भएको छ, हामी पनि नयाँ सोचका साथ आइरहेछौँ भनेर भनिरहनु भएको छ, माओवादी छोडेर नयाँ पार्टीमा गइरहनु भएको छ। सो एड्याप्टेसनमा चाहिँ is really good. अब यो चाहिँ लिडरसिपको लेभलमा चाहिँ कति इम्पोर्टेन्ट छ अथवा कतिको इफेक्टिभ छ मलाई थाहा छैन, तर leaders need to be flexible. तर टिमैलाई छोडेर जाने, तपाईँको आफ्नो घर नै चेन्ज गर्ने, आफ्नो बोट नै चेन्ज गर्ने, आफ्नो सिपलाई नै छोडेर अर्को सिपमा जाने चाहिँ I don't know कतिको इफेक्टिभ हो, तर एड्याप्टेसन चाहिँ is one of his biggest strength. उज्जवल थापाजीको पनि कुरा गरौँ। सो उज्जवल थापाजीको चाहिँ is one of my favorite leaders in the sense कि he is driven by values. उहाँको भ्याल्युज भनेकै service, community, sense of responsibility होइन। So those were all his strength. अनि उहाँको स्ट्रेन्थ भनेकै he didn't need credit. उहाँलाई एकदम स्पटलाइटमा बस्नुपर्ने होइन, अरूले क्रेडिट लिए पनि फरक पर्दैन थियो। The only thing he cared about was impact. त्यो इम्प्याक्ट उहाँले देखुन्जेलसम्म चाहिँ he was happy. मैले बुझेअनुसार चाहिँ अगेन भेरी इन्टरनली ड्रिभन। उहाँलाई बाहिरबाट भ्यालिडेसन भन्दा पनि it came from the knowledge that he was making an impact that gave him fulfillment. त्यो किसिमको स्ट्रेन्थ चाहिँ मैले धेरै लिडर्सहरूमा देखाएको छैन। गगन थापाजीको कुरा गर्ने हो भने त भेरी हाई एनर्जी, गजबको आर्टिकुलेट गर्न सक्नुहुन्छ आफ्नो आइडियाजलाई, वर्ड्सको मजिसियन नै भन्छु म। र उहाँको स्ट्रेन्थ त्यति मात्र नभइकन चाहिँ डाटा ड्रिभन, उहाँ he comes in very prepared, knowledge छ, पोलिसी लेभलको नलेजेसहरू छ। उहाँले कुरा गर्दाखेरि कहीँ पनि उहाँ इग्नोरेन्ट देखिनुहुन्न कि he comes in very prepared. अनि त्यो चाहिँ एब्सोल्युटली इन्सपायरिङ छ होइन। अब त्यसलाई कतिको युज गर्नुहुन्छ हुँदैन, मान्छेले कतिको विश्वास गर्छन् उहाँको भन्ने त्यो बेग्लै कुरा हो। अगेन उहाँको पोलिटिक्ससँग म त्यति चासो राखिरहेको छुइनँ यो भिडियोमा। What I'm saying is when you come in prepared, when you have the skill of articulation अनि डाटाजहरू युज गर्न सक्नुहुन्छ नि, it can be very effective. तपाईँले पर्सनल लाइफमा, कम्पनीमा, तपाईँको कुनै पनि सङ्घ संस्था लिड गरिरहनु भएको छ भने it can be very very helpful. अब रवि लामिछानेजीको चाहिँ कुरा गर्दाखेरि अगेन भेरी इमोसनल स्पिचेस हाम्रो प्रचण्डजीको जस्तै, अनि you can come up with very populist ideas, populist communication उहाँले एकदम राम्रो गर्नुहुन्छ र he can mobilize the mass. I don't know उहाँको एक्सन कतिको इफेक्टिभ हुन्छ, कतिको चाँडै उहाँ एक्सनमा जान सक्नुहुन्छ, तर मास मोबिलाइजेसनमा he can be very effective, very good articulation. तर सायद नेपालको पोलिटिक्समा लिड गर्नलाई तपाईँको धेरैजनालाई चाहिँ कम्युनिकेसन स्किल्स चाहिँ राम्रो हुनु नै पर्छ होला। र लास्टमा चाहिँ म ज्ञानेन्द्रको पनि कुरा गर्न चाहन्छु। I think हामीले जुन बेला चाहिँ गणतन्त्र अनाउन्स भयो र उहाँले चाहिँ प्रेस कन्फरेन्स गर्नुभएको थियो दरबारमै, नारायणहिटीमै, अनि त्यहाँ चाहिँ पत्रकारहरू थुप्रै आएको थिए। माइन्डसेटको मात्र कुरा गर्दाखेरि जस्ट इमेजिन 240 वर्षको लेगेसी चाहिँ उहाँको 1.5 वर्षको कार्यकालको कारणले चाहिँ एन्ड भयो। उहाँ जवाफदेही आफ्नो परिवारसँग मात्र होइन, जनतासँग मात्र होइन कि इतिहाससँगै पनि उहाँ जवाफदेही हुनुहुन्थ्यो। अनि at that point I am sure he felt like he let everyone down, his ancestors down, आफ्नो परिवारलाई पनि he let down. उहाँको स्किल त्यति बेला तपाईँले हेर्नुभयो भने चाहिँ he was in front of पत्रकारहरू, त्यहाँ पत्रकारहरू मात्र थियो थिएन मलाई राम्रोसँग याद छैन, तर I think the video still on YouTube. त्यति बेला पनि ज्ञाने चोर, देश छोड, हत्यारा, अनेक थरीको कुराहरू भनिरहेको थिए। उहाँको स्टेट कन्ट्रोल गजब थियो। उहाँले कुनै पनि बेलामा चाहिँ आफ्नो कामनेस लुज गर्नु भएन, मजाले सबैलाई सम्बोधन गर्नुभयो र त्यहाँबाट उठेर श्रीमान श्रीमती चाहिँ त्यत्रो भिडभाडमा गाडी आफैले ड्राइभ गरेर दरबारबाट निक्लेर, I don't know where he went, तर त्यहाँबाट जानुभयो। मान्छेहरू हुल थियो, त्यहाँ नाराबाजी भइरहेको थियो। It takes a lot of courage एउटा चाहिँ त्यो गर्नलाई, त्यो फेस गर्नलाई पनि। अनि he chose to look at the bigger picture than his ego, होइन? अनि that's just great skill to have. अनि त्यसपछि he didn't lose it. एउटा चाहिँ अब देश छोडेर जानु भएन भन्ने पनि छ, तर he didn't lose his calm, he didn't lose his composure. त्यो फ्यामिली भ्याल्युज पनि देखाउनु भयो, होइन? फ्यामिली श्रीमतीसँगै आएर त्यसरी प्रेस कन्फरेन्स गरेर सुरुक्क जानुभयो। सो त्यो स्टेट कन्ट्रोल जुन हामीले एनएलपीमा पढिरहेको हुन्छौँ, कसरी आफूलाई चाहिँ म्यानेज गर्ने, आफ्नो इमोसन्सलाई म्यानेज गर्ने, आफ्नो भ्याल्युजहरूलाई चाहिँ इन्ट्याक्ट राख्ने कुनै पनि च्यालेन्जिङ सिचुएसनमा। सो that was something मैले पनि त्यो हेर्दाखेरि म अहिले पनि I'm very impressed. हामी प्रमोसन नपाउँदाखेरि इमोसनल भइरहेको हुन्छौँ, रोइरहेको हुन्छौँ, कराइरहेको हुन्छौँ, जागिर छुट्दाखेरि कराइरहेको हुन्छौँ, रोइरहेको हुन्छौँ, होइन? हामीले मन्त्रीहरूको मन्त्री पद जाँदाखेरि चाहिँ इमोसनल रियाक्सन्सहरू देखिरहेको हुन्छौँ नि त। तर 240 वर्षको लेगेसी चाहिँ डिस्ट्रोय हुँदाखेरि how do you stay calm? What are you telling yourself, होइन? इन्टरनल डायलग के हुन्छ होला? How do you convince yourself? यो सबै कुराहरू चाहिँ it's very interesting. मलाई चाहिँ यो पनि एकदमै इम्प्रेसिभ लागेको छ। So these are some of the leaders that have been reflecting on यो पास्ट फ्यु डेजमा चाहिँ। हामी, it's so easy to get carried away के म चाहिँ यो नेताको फलोवर हो, यो पार्टीको फलोवर हो, मलाई चाहिँ यो नेता मनपर्छ, ऊ नेता मनपर्छ, यो नेता चाहिँ खतम छ भनेर भन्नलाई एकदम सजिलो छ। तर हामीले अलिकति सोच्यौँ भने सबैजनाबाट, नेता नै हुनुपर्छ भन्ने पनि छैन, हामीले हाम्रै पर्सनल लाइफमा रिलेटिभ्सहरूलाई हेऱ्यो भने पनि हामी सबैजनाबाट केही न केही सिक्न सक्छौँ। अनि त्यो चाहिँ हामीले कुनै किसिमले कुनै तरिकाले अलिकति मात्र पनि इम्प्लिमेन्ट गर्न सक्यौँ भने हाम्रो लाइफ चाहिँ अलिकति भए पनि बेटर हुन्छ, अलिकति भए पनि इम्प्रुभ हुन्छ। र होल गोल नै त्यही हो। एकदम म चाहिँ यही लिडरको फलोवर हो भनिरहनु पर्ने जरुरत नै छ जस्तो लाग्दैन। सबैजनामा केही न केही क्वालिटी छन्, सबैजना आफआफ्नो स्टोरी लिएर आएका छन्, सबैजना आफआफ्नो सर्भाइभल, आफआफ्नो गोल्स, आफआफ्नो सफरिङहरू लिएर आउनु भएको छ। हाम्रो पुरानै नेताहरू हेर्नुभयो भने पनि रेजिलियन्स पक्कै पनि छ नि त। उनीहरू देभ सफर्ड सो मच, कोही जेलमा बसेका छन्, कोही सशस्त्र विद्रोहमा लागेका थिए, होइन? There is no lack of suffering नि, रेजिलियन्सको कमी छँदै छैन। सो हामी सबैजनाबाट सिक्न सक्छौँ and that's the whole idea र that's the only idea with me. Thank you.